सम्पूर्णलाई नमस्कार। आज हामी बेग्लै प्रस्तुतिका साथ नारायण रायमाझीको साथमा साङ्गीतिक प्रस्तुति प्रस्तुत गर्दैछौँ। स्वस्ति वाचनपछि सुशील दाई र प्रचण्ड जीसीको साथमा नारायण रायमाझीको उपस्थितिले निकै नै भव्य बनायो मोहन अनि हाम्रो सुशील दाई। त्यसपछि नारायण रायमाझीका साथमा तस्बिर ग्रहण गरी हामी 4 नम्बर स्थित यो जिमखानामा यहाँ उपस्थित भएका छौँ र केही झलक जिमखानाको देखाइसकेपछि यहाँहरूलाई ड्राइभर टोल स्थित होटलमा नेपाल शिक्षक सङ्घ तिलोत्तमा नगर समितिद्वारा आयोजित साङ्गीतिक कार्यक्रमका झलकहरू यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। तबसम्म यहाँहरूले यो भिडियोलाई नछुटाइकन हेर्नुहोला भन्ने शुभेच्छा मैले लिएको छु।
सम्भावना बढी हुन्छ, हाइपरटेन्सनको सम्भावना बढी हुन्छ, अनि थाइरोइड सबै कुरा मेटाबोलिजम बिग्रियो। मेटाबोलिजम बिग्रिसकेपछि हाम्रो पाचनै बिग्रियो। जस्तो उदाहरणको लागि ग्लुकोज पचेन भने सुगर हुने हो, प्रोटिन पचेन भने प्रोटिनको मेटाबोलिक प्रोडक्ट एमिनो एसिड हो, युरिक एसिड हुने हो। सारा रोगको जननी भनेकै मोटोपन हो। त्यही भएर मोटोपन हुनुहुन्न। तर फेरि हाम्रोमा के छ, हाम्रो जिब्रो लामो हुन्छ नेपालीहरूको। भनिन्छ नि, एउटा मान्छे पार्टीमा गएछ, पार्टीमा गएर टन्न खाएर खाएर खाएरै ऊ बिरामी परेछ क्या। अनि गएर हस्पिटलमा गएर वैद्यजीले औषधि घोलेर ल खाऊ भनेर दिनुभएछ। डाक्टर साहब यो औषधि खाने ठाउँ भएको भए अझै एउटा दुईटा लड्डु खान्थेँ भनेछ कि। यतिसम्म हामी खाना हामी।
नेपाली संस्कृति र गीत सङ्गीतलाई माया गर्ने मेयर रामकृष्ण खाँडको साथमा नृत्य यहाँहरूले हेरिराख्नु भएको छ। नेपाल शिक्षक महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष एवं शान्ति नमुना माध्यमिक विद्यालयका आदरणीय प्राचार्य कुलप्रसाद लामिछानेको नृत्यले आजको साङ्गीतिक माहौललाई अझ बढी तताएको अनुभव भइरहेको छ। यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला।
अब नारायण रायमाझी वरिष्ठ कलाकारको साङ्गीतिक प्रस्तुति यहाँहरूको माझ राख्न गइरहेका छौँ।
मैले अघि स्वागत गीत गाउन प्रयास गरेको सरहरूको सबै सरहरूले कति राम्रोसँग चाहिँ स्वागत गीतबाट चाहिँ हामी सबैलाई स्वागत गर्नुभएको थियो। त मैले यहाँ अलिकति शब्दहरू सम्झन भुलेको छु, क्षमा चाहन्छु। अब एकैछिन मैले गफ गरौँ अनि पछि रमाइलो गरौँ है त। अलिअलि त्यहाँ फिडब्याक आइरहेको छ। सबै उपस्थित शिक्षकवर्गहरूमा म हार्दिक नारायण रायमाझीको नमस्कार तथा सम्मान गर्न चाहन्छु। यो अमूल्य समय आज दिनभरि छुट्याएर सँगसँगै नाचेर सँगसँगै रमाइलो आफूले पनि यत्तिकै सबैसँग चाहिँ त्यत्तिकै रमाइलो सेयर गरेर आज हामीलाई पूर्ण रमाइलो दिनको लागि आज यस नगरका प्रमुख रामकृष्ण सरप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। फुलप्रसादलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हजुरलाई हजुरको स्कुलमा आएर हामी बेपत्ता एकछिन चाहिँ हल्ला गरेर फर्केका थियौँ, त्यति रमाइलो माहौल चाहिँ हजुरले हामीलाई दिनुभएको थियो। हाम्रो यस आजको यो कार्यक्रमका सभाध्यक्ष प्रचण्ड जीसी, हाम्रो दोहोरी प्रतिष्ठानको अध्यक्ष बनाउला भनेको हजुरहरूले चाहिँ शिक्षक सङ्घको अध्यक्ष चाँडो बनाइदिनु भएछ। वास्तवमा मलाई थाहा थिएन यहाँ शिक्षक सङ्घको सभापति अध्यक्ष हुनुहुँदो रहेछ तिलोत्तमा नगरपालिकाको। म थोरै उहाँको बारेमा बोल्छु, अन्यथा नमान्नु होला प्रचण्ड सर। उहाँको मैले दोहोरी प्रतिष्ठानबाट प्रशिक्षणको क्रममा चाहिँ हामीले हरेक ठाउँमा चाहिँ हामीले बोल्नु पर्दाखेरि मैले उहाँका गीतहरूलाई उदाहरण दिएर चाहिँ बोल्ने गर्थेँ। वास्तवमा दोहोरी गीतको क्षेत्रमा उहाँले बाल्यकालदेखि सानो उमेरदेखि लुम्बिनी अञ्चलको प्रतिनिधित्व गरेर धेरै पुरस्कारहरू जित्नु भएको छ। वास्तवमा यहाँ यति रमाइलो माहौल, यति रमाइलो शिक्षक शिक्षिकाहरूको चाहिँ नाचगान उपस्थितिहरू, अध्यक्ष नै यति रमाइलो माहौल बनाइदिएपछि सबैको लागि चाहिँ अब वास्तवमै भन्यो भने प्रचण्ड सर जहाँ बस्नु भएको छ आफू जस्तै नै सबै माहौल चाहिँ वास्तवमा शानदार अध्यक्षता सँग चाहिँ उहाँको इज्जतसँग चाहिँ उहाँले चाहिँ यहाँ आफ्नो अध्यक्षताको जिम्मेवारी निभाइराख्नु भएको रहेछ। उहाँको गीतको शैली कस्तो थियो भने अलिकति अन्यथा नमान्नु होला, मैले चाहिँ तपाईँको अगाडि चाहिँ बोल्न चाहेको पनि होइन, तर चाहिँ मेरो आफ्नो मनको हृदयदेखि चाहिँ मैले बोल्न मन लागेको कुरो, उहाँको गीतको शैली कस्तो हुन्थ्यो भन्दाखेरि आजभोलि दोहोरी गीत कम्पिटिसनहरूमा चाहिँ के हुन्छ भन्दा जसरी भए पनि जितौँ, जसरी भए पनि एट्याक गरौँ, अर्कालाई चाहिँ अलिकति डोमिनेट गरेर भए पनि जितौँ भन्ने खालको चाहिँ संस्कार छ। तर उहाँको शैली के थियो भने अर्कालाई एकदमै सम्मान गरेर आफू नजानिदो केही नजाने जस्तो भएर अर्काको भावना मनलाई जितेर चाहिँ उहाँले प्रत्येक ठाउँमा चाहिँ यसरी चाहिँ पुरस्कार जित्नुहुन्थ्यो। त्यसैले गर्दाखेरि मैले जहिले पनि उहाँको उदाहरण दिएर गीत यदि गाउनुहुन्छ, जित्नको लागि चाहिँ गाउनुहुन्छ भने अर्काको भावना जितेर चाहिँ पुरस्कार बाबुआमा हो भने त्यसपछि खुसी हुने भनेको गुरुवर्गहरू, गुरु शिक्षक शिक्षिकाहरू। मैले पढाएको विद्यार्थी आज डक्टर भयो, ऊ प्लेन उडाउँदैछ, पाइलट भयो, ए यस्तो ठाउँमा चाहिँ पुग्यो भनेर चाहिँ गर्व गर्ने पेसामा हजुरहरू अत्यन्तै पवित्र पेसामा चाहिँ आफ्नो जीवन अर्पण गर्नुभएको छ। वास्तवमै हजुरहरूप्रति मेरो हृदयदेखि नै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, जो आफ्नो जीवनभरि चाहिँ आफ्नो कर्मलाई चाहिँ अर्काको सेवामा, पवित्र सेवामा अर्काको शिक्षा दिनको लागि अरू ईर्ष्या लाग्ला के होला, तर आफ्नो विद्यार्थी सबैभन्दा चाहिँ माथि पुगेको देख्न चाहने पेसा भनेको चाहिँ शिक्षकहरूको पेसा हो। त्यसर्थ पनि मैले हजुरहरूप्रति चाहिँ आज एकदमै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र आज यो संस्था कति 35औं स्थापना दिवसको उपलक्ष्यमा आज यति राम्रो कार्यक्रम आयोजना गरेर मलाई पनि हजुरहरूसँग चाहिँ यसरी रमाइलो गर्नको लागि चाहिँ जुन अवसर दिनुभयो, बोलाउनु भयो, म वास्तवमै हजुरहरूप्रति चाहिँ आभारी व्यक्त गर्न चाहन्छु। संस्थाप्रति विष्णुजीले यति राम्रो हार्मोनियम ल्याइदिनु भएको छ, उहाँले भर्खरै आफूले पनि चलाउनु भएको छैन, यति राम्रो हार्मोनियम ल्याएर अगाडि राखिदिनु भएको छ। यहाँहरूलाई यसरी रमाइलो गराइदिनु भयो दोहोरी प्रतिष्ठानको मेरो भाइ बहिनीहरू। वास्तवमा यो क्षेत्रको परदेशीको प्रचार प्रसारमा धेरै स्कुलहरूमा गएर रमाइलो गरेँ। सरदाईले प्रचण्ड सरले धेरै यहाँका स्कुलहरूमा चाहिँ वातावरण बनाइदिनु भएको थियो, जो अहिले यतिखेर हरेक दिन चाहिँ आफ्नो देश छोडेर, गाउँ छोडेर, घर छोडेर परदेशीले विद्यार्थीहरूको चाहिँ कथालाई चाहिँ चलचित्रमा प्रदर्शन गरिएको थियो। म अब थोरै अब सङ्गीतको माहौल चाहिँ बनाउने प्रयास गर्छु अनि चल्ती गीतहरूमा रमाइलो गरौँला। मलाई खुब धोको थियो अहिलेको स्वागत गीत गाउनलाई, मैले अलिकति शब्द कस्तो राम्रो, दुई हात जोडेर
छ सर।
दुई हात जोडेर स्वागत गर्दछौँ। यहाँसम्म आउनु स्वागत गर्दछौँ दुई हात जोडेर, यहाँसम्म आउनुभयो काम छोडेर। वास्तवमा काम छोडेर दिनभरि आज हाम्रो यो उसलाई यो जुन महोत्सव माहौल, यो जुन एउटा रमाइलो माहौल बनाउनको लागि चाहिँ, उत्सव मनाउनको लागि चाहिँ आफ्नो काम छोडेर आउनुभयो। सबै गुरुवर्ग, गुरु शिक्षक शिक्षिकाहरूको सबै सँगै बसेर कति राम्रो प्रस्तुति दिनुभएको थियो। पहिलो राम्री कुला तरने बित्तिकै मान्छे भेट्न मरे त यत्तिकै।
नृत्यपछि नगर प्रमुखको शानदार भाषण सुनौ।
दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, तिलोत्तमा नगरपालिका परिवारको तर्फबाट। र यस्तो किसिमको कार्यक्रमहरूले हामीलाई उत्साह प्राप्त हुन्छ र शिक्षकहरूले जुन किसिमले पढाइराख्नु भएको छ, शिक्षा पेसा एउटा पवित्र पेसा हो, मर्यादित पेसा हो र तपाईँहरूलाई पनि राज्यको तर्फबाट तपाईँहरूलाई अझै उत्साहित गराउनु पर्ने, तपाईँहरूलाई गतिशील बनाउनु पर्ने, तपाईँहरूको क्षमता अभिवृद्धि गराउनु पर्ने राज्यको तर्फ भए तापनि र यो शिक्षक सङ्घले ज्यादै नै महत्त्वपूर्ण कार्यक्रम राखेको छ। तपाईँहरूलाई सांस्कृतिकको माध्यमबाट तपाईँहरूलाई अझै गतिशील बनाउने, उत्साहित बनाउने र शिक्षाको क्षेत्रलाई आउने दिनमा यो कार्यक्रमबाट केही रूपान्तरण गर्न सकिन्छ, केही परिवर्तन गर्न सकिन्छ भन्ने किसिमको लागेको छ। र मैले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो कार्यक्रम गर्दा यो कार्यक्रम नेपाल शिक्षक सङ्घको मात्रै कार्यक्रम होइन, यो कार्यक्रम नेपाली काङ्ग्रेसको शिक्षक सङ्घ शुभेच्छुक संस्था हो। त्यसले गर्दा यो कार्यक्रमको सफलता र असफलता नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिसित पनि जोडिएको छ। त्यसले गर्दा।
हे कसले कुरा सुन्छ खै हाम्रा शिक्षक भन्दा दाइ शिक्षिका झन् राम्रा।
हे कल्पनामा मेरो मन पड्कियो, कुलराज सरको दाइ उमेर ढल्कियो। हे कसैले नि सीतालाई चाहिन, लाली पाउडर दाइ दलेको काम लाइन। हे साँचो कुरा भन्नलाई डराछु, कल्पनालाई दाइ मैले मन पराछु।
दिन दिन यही भन्दै आइएला, भोलि पनि दाइ यो सहयोग पाइएला। एकचोटि मेरो कार्य समितिका साथीहरूलाई हे बाँकी रकार मेटौँला, आज सकौँ दाइ फेरि नि भेटौँला।
यस च्यानललाई सम्पूर्ण साथीहरूले सब्सक्राइब गर्न नभुलिदिनुहोला। लाइक र सेयर गरी हाम्रो कार्यक्रमलाई सबैको माझ पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु।